जय श्रीराम। बिहान उठेर म पुगेँ गोदाम। गोदाममा चाहिँ के अनलोडिङ भइरहेछ भने हेरेको त आश्रयको जिरा मसिनो चामल पो अनलोडिङ भइरहेको रहेछ। यदि हजुरलाई आश्रयको चामल चाहिएछ भने मिलन होलसेलमा आएर किन्न सक्नुहुन्छ। अनि मामा र म भएर चामलको छली गर्न थाल्यौँ। कति बोरा आइपुगेको छ चामल भनेर हिसाब किताब गर्न थालेको थियौँ। 5को स्ट्यान्डर्ड छली बनाएको थियौँ, अनि त्यसले गर्दा गर्न पनि सजिलो भयो। अनि हिसाब खर्च चेक गरेँ, चामल जति बोरा आइपुग्नु पनि त्यति बोरा आइपुगेको रहेछ। अनि त्यसपछि खुसीले चाहिँ अर्को स्टोरको सामानहरू प्याकिङ गरिरहेछ। मैले पनि बिल हेरेँ के के सामान लोडिङ भयो भनेर। त्यसपछि राज दाईसँग बसेर आज दिनभरिको ब्याङ्किङ ट्रान्जेक्सनहरू अपडेट गर्न थालेँ। कुन कुन पार्टीको पेमेन्टहरू गयो तिनीहरू अपडेट गरिदिएँ। अनि राज दाईले नै डेबुकमा सबै हिसाब किताब चढाउन थाल्नुभयो। त्यसपछि फेरि यहाँ सिस्टममा कामहरू हेरेँ, के के भइरहेछ, कुन कुन पार्टीको पेमेन्टहरू गइरहेछ, अनि अनलाइन पनि साइटमा पनि के के कामहरू भइरहेको थियो भनेर खर्च चेक गर्न थालेँ। त्यसपछि अफिस बन्द गरेर म निस्केँ स्टोरमा। अनि यहाँ चाहिँ स्टोरमा खुसीले बिहान लिएर आएको सामानहरू मिलाएर राखिरहेछ। अनि सामान यताउता सबै मिलाएर राखिरहेछ बहिनीले। त्यसपछि फेरि गुरुङ सरलाई आज दिनभरिको ट्रान्जेक्सनहरू सोध्न थालेँ, के छ सेल्स पर्चेस के भयो, माथि गोदामबाट सामान आएको थियो भन्नुभयो। अनि आजलाई यति नै, धन्यवाद।